Finally guys, finally guys, finally guys, final.
Camera rolling and action.
नाकै तासेर जिन्दगीभर खाटो ओढेर हिँड्ने बनाउन त मरे नि दिन्न।
राम्रो भएको थियो, अझै अड्किनु भयो, फेरि लिउँ है त दिदी। एकचोटि यहाँसम्म जाउँ त एकछिन।
लजाउनु पर्दैन हो, प्लिज don't साई भन।
एकदमै राम्रो भयो। एकदमै खुसी लाग्यो आजको डायलग पनि, डायलगमा जस्तो रियाक्सन गर्नुपर्ने थियो त्यस्तै गरेँ है। राम्रो भयो।
अझ राम्रो गर्दै जानु है। ल, अनि बिबिसाको आज सुटिङको बारेमा कस्तो भयो त नि?
निद्रा लागिरहेछ।
भन यस्तो। अनि दाइलाई आज सुटिङको बारेमा कस्तो रमाइलो भयो त नि?
राम्रो। हामी चाहिँ एउटा कलाकारिता क्षेत्रमा लागिसक्दै गर्दा चाहिँ आफूसँग भएको कलालाई राम्रोसँग प्रस्फुट गर्दै अगाडि बढिरहेका छौँ। सबैजनाले माया गरिदिनुहुनेछ र यो यात्रा निरन्तर अगाडि बढ्नेछ र सबैलाई सम्मान छ, बधाई छ। हामी सबै मिलेर सकारात्मक सोचको विकास गरौँ र यो भाइको च्यानललाई पनि सबैले टुच्चा टुच्चा सब्सक्राइब पनि गरिदिनु होला।
धन्यवाद दाइ, तपाईँको यो आशीर्वाद लागोस्।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ, तथा दिदीबहिनी र मेरा प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के हुन्छ, I don't know back of the time, so let's see. अहिले चाहिँ हामी सबजना आर्टिस्ट भएर चाहिँ यहाँ जति पनि बस्नुभएको छ नि, हामी चाहिँ अहिले बिहानीको बारे चाहिँ खाना होइन। सो यहाँ जति पनि आर्टिस्ट हुनुहुन्छ होइन, तपाईँहरूलाई इन्ट्रोडक्सन गराउँछु होइन। मैले 2-3 दिन भ्लग यति सुटिङको भिडियो लगातार हालेँ, उहाँको इन्ट्रोडक्सन लिन पाइनँ, बट किनकि अब समथिङ समथिङ त्यस्तै समस्या हो। अब आज चाहिँ म तपाईँहरूलाई सबैको इन्ट्रोडक्सन दिन्छु है। दाइ, हजुरको इन्ट्रोडक्सन दिनु, हजुरको घर कता ल?
नमस्कार, म गम्भीर राणा मगर।
हजुर।
मेरो घर चाहिँ पोखरा 17 बिटौटा।
हजुर।
त्यसपछि चाहिँ अब के भनौँ भन्दा चाहिँ सुनाखरी सिरियलको चाहिँ मिठे।
अनि सुनाखरी सिरियलमा चाहिँ बिर्खे होइन, के अरे बिर्खे मिठे होइन?
मिठे।
हजुर, thank you. अनि दिव्याजी?
आफैले
होइन, ल, हजुरको इन्ट्रोडक्सन दिइहाल्नु न त।
अन्त मैले के भनौँ?
अब त हजुर त निर्मायाको मेन भूमिका।
गाइज, म चाहिँ दिव्या गुरुङ। म चाहिँ सुनाखरीको चाहिँ मेरो रियल नेम नै छ है दिव्या। यो सुनाखरीलाई हेरेर सबैले माया गरिदिनु होला। र म चाहिँ मेरो चाहिँ योभन्दा अगाडि पनि दुईटा सिरियल रहेको छ, दिलमाया र निर्माया। सबैले युट्युबमा गएर सर्च गरेर हेरेर माया गरिदिनु होला। र साथै हाम्रो यो सुनाखरीलाई पनि अब आउँदै गरेको हुनाले अब छिटै तपाईँहरू माझ हामी ल्याउँदैछौँ, त्यसलाई पनि सबैले माया गरिदिनु होला।
हस्, thank you. अनि विवेशजी, अनि हजुरको यो सुनाखरी सिरियल?
मेरो नाम साजन राज भद्या। कान्छी मेरी कान्छी मलाई कान्छा बनाएर राख न। आँखाकै।
राम्रोसँग इन्ट्रोडक्सन देऊ न हो, ल।
नदेखाउँदा हुन्छ ल, होइन?
अनि देऊ, देऊ, ल।
फेरि तिमी भाइरल हुन्छौ के?
ओके, धेरै भाइरल हुनु।
यस्तो कपाल यहाँ देखाउने त्यो यो क्लिप काट।
ल, बहिनीहरू इन्ट्रोडक्सन ल, प्लिज।
मलाई फेसबुकको सबैले अनफ्रेन्ड गर्छन् कि लुकमा देख्ने भने।
के भन्ने कि अब? सो मैले यिनीहरूको इन्ट्रोडक्सन पनि चाहिनँ। हुन त अब अहिलेदेखिबाट यस्तो एटिट्युड छ भने पछि चर्चा कमायो भने कस्तो एटिट्युड होला?
मेरो त्यो चर्चा नकमाउँदै त अनि एटिट्युड देखाउने।
यो त के भन्ने क्या? फाइनली हेर्न सक्नुहुनेछ, चिया पनि आइसक्यो होइन। सो सबैहरूले लिनुहोस् है।
रेड रेड
अब यहाँ आएर पक्का पक्का। यस्तोमा थाहा पाउनु।
फाइनली साथीहरू, अहिले चाहिँ हामी यो पुलको नाम के हो मलाई पनि थाहा छैन होइन, तर यो पुलको नाम थाहा भएन होइन। हामी चाहिँ यो पुल तरेर ग्याबी जान्छौँ होइन सुटिङको लागि। र अर्जुन सरले चाहिँ मलाई यहाँ छोडिदिनु भएको छ। र यो चाहिँ मेरो ब्याग भयो, अनि यो चाहिँ मेकअपको ब्याग भयो, अनि यो चाहिँ क्यामेराको झोला भयो होइन, त्यही हो। अब चाहिँ अर्जुन सर अनि कि अर्जुन दाईले चाहिँ अब कलाकारहरू लिँदै हुनुहुन्छ। अनि हामी सबैजना कलाकार यो पुलमा एक आपसमा भेला भएर चाहिँ, अनि हामी सब कलाकारहरू एक आपसमा भएर अनि यहाँबाट अनि अर्जुन सरले जुन यो बाटो छ नि, यो बाटो ल्याएर अनि यही ठाउँमा कलाकारहरू भेला भएर अनि हामी यो पुलमा जानेछौँ है त। यो पुल तरेर हामी ऊ पारी हुँदै ग्यादी जानेछौँ है त। सो अब चाहिँ म कलाकारहरूको लागि चाहिँ वेटिङ गर्छु है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू सब आर्टिस्टहरू भेला भएर अब हामी चाहिँ जाँदैछौँ। अनि उताबाट आउँदै हुनुहुन्छ र यता पनि उहाँ आकृति कलाकार, उहाँको क्यारेक्टर आकृति रहेको छैन, हो कि भन्नु त। अनि उहाँको उजेली ट्याक्क अपोजिट पऱ्यो क्या उहाँको त।
हेलो, म चाहिँ उजेली छु है।
सो त्यही हो, अब चाहिँ गएर गाउँलाई हेर्न सक्नुहुनेछ। अलिकति आर्टिस्टहरू जाँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट हिँड्नु पर्ने हुन्छ त साथीहरू। सो अब हामी चाहिँ यहाँबाट हिँड्दै गइन्छ है त। ल राम्रोसँग जानु है।
सरस्वती माता रक्षा गरून्। किशोर भाइको यो ट्याक्क किशोर भाइको किशोरीसँग पनि किशोरी राम्रो कथा छ।
हेर्न सक्नुहुनेछ साथीहरू, अब चाहिँ हामीहरूले आर्टिस्टहरूलाई मेकअप गर्दै हुनुहुन्छ होइन। सो उहाँको चाहिँ दारीमा हल्का फुलेको दारी जस्तै बनाउनको लागि चाहिँ मेकअप गर्दै हुनुहुन्छ होइन अर्जुन डिरेक्टरले। हेर्न सक्नुहुनेछ वरिपरिको गाउँ। आहा, यो गाउँ त सुन्दर छ नि होइन त। हेर्नु न, यो चाहिँ ग्यादी हो है त साथीहरू, सुट भएको चाहिँ।
Finally guys, finally guys, finally guys, finally guys, finally guys, finally,
भल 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 final guys, भल भल।
finally guys, finally.
भाइको उसलाई चाहिँ सरनेम दियो रे, लिकेट गरेर अनि मोमेन्ट पनि दिनु भनेको होइन, के भन्यो?
ए तिमी मुस्कान दिन्छौ के भन्दाखेरि कस्तो फिल भइरह?
ल फेरि एउटा बच्चा भन्दै हेलो गाइज, हाम्रो दिदीलाई मन पराइदिनु होला।
भन्नाले कस्तो फिल भन्नाले?
कस्तो फिल भयो अङ्कल?
ए ठिक फिल भएको छ नानी।
जिजु बुवा, जिजु बुवा।
अनि तिम्रो
भल भल।
कस्तो त्यो फेरि को हो?
मलाई के थाहा नि।
नाकै तासेर जिन्दगीभर खास्टो ओढेर हिँड्ने बनाउन त मरे नि दिँदैन।
ल है त, क्यामेरा रोलिङ एन्ड एक्सन।
नाकै तासेर जिन्दगीभर खास्टो ओढेर हिँड्ने बनाउन त मरे नि दिन्न।
तर राम्रो भएको थियो, अझै अड्किने भयो, फेरि लिउँ है त दिदी। एकचोटि यहाँसँग जाउँ त एकछिन है।
नाकै तासेर जिन्दगीभर खास्टो ओढेर हिँड्ने बनाउन त मरे नि दिँदैन। नाकै तासेर जिन्दगीभर खास्टो ओढेर।
फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी त्यो गाउँको सुट सकेर हामी चाहिँ अब यो बाटो लाग्दैछौँ होइन। सो अब चाहिँ सुट पर्नु हुन्छ। I don't know back the frame, so let's see, हेर्दै गर्नु होला होइन। सो अब हामी चाहिँ यो बाटो हुँदै हुँदै कहाँ पुगिन्छ होइन। सो अब यतै त हो, अब सुटिङ यात्री भनेपछि अब you can understand.
राम्रो छ।
तिम्रो कुरा सुरु।
फाइनल्ली साथीहरू, आजको भ्लग यही नै थियो होइन। आए बस। सो तपाईँहरूलाई कस्तो लाग्यो होइन? तपाईँहरूलाई म यहीँ बसेर एउटा इन्डिङ पोइन्टको क्लिप्स गर्छु है। अब हाम्रो आज क्यारेक्टर परेको थिएन, किनकि आज रोल परेको थिएन। हाम्रो चाहिँ अब भाग एपिसोड 2बाट होइन, मेरो चाहिँ एपिसोड 2 यानि कि 3बाट देखिन्छ होइन। सो आज मेरो साथीको प्रतिमाको रोल परेको थियो होइन। सो उसलाई आज कस्तो फिल भयो म उसलाई सोध्न चाहन्छु है। अनि कस्तो फिल भयो थियो नि आज त्यो आफ्नो क्यारेक्टर पर्दाखेरि? लजाउनु पर्दैन हो, प्लिज don't say भन।
एकदमै राम्रो भयो, एकदमै खुसी लाग्यो। आजको डायलग पनि डायलगमा जस्तो रियाक्सन गर्नुपर्ने थियो त्यस्तै गरेँ है, राम्रो भयो।
अनि यो क्षेत्रमा छिर्दाखेरि कतिको खुसी भएको छ त नि? अब तिमीले सपना देखेका हो कि पहिलेदेखि पनि होइन म बाध्यताले मलाई यो क्षेत्रमा पुऱ्याएको भन्ने एउटा कुन तिमीले सपना?
एकदमै ड्रिम नै थियो तर पुरा भयो, एकदमै खुसी लाग्यो।
हो र, ल अझ राम्रो गर्दै जानु है।
हजुर
ल अनि बिबिसाको आज सुटिङको बारेमा कस्तो भयो त नि?
हस्। निद्रा लागिरहेछ।
हँ? भन यस्तो भन ल। बिचरा अलि अन्तर देखियो, अहिले एडिट गरेको हेरौँ है। अनि दाइलाई आज सुटिङको बारेमा कस्तो रमाइलो भयो त नि?
राम्रो। हामी चाहिँ एउटा कलाकारिता क्षेत्रमा लागिसक्दै गर्दा चाहिँ आफूसँग भएको कलालाई राम्रोसँग प्रस्फुट गर्दै अगाडि बढिरहेका छौँ। सबैजनाले माया गरिदिनु हुनेछ र यो यात्रा निरन्तर अगाडि बढ्नेछ र सबैलाई सम्मान छ, बधाई छ। हामी सबै मिलेर सकारात्मक सोचको विकास गरौँ र यो भाइको च्यानललाई पनि सबैले टुच्च टुच्च सब्सक्राइब पनि गरिदिनु होला।
धन्यवाद दाइ, तपाईँको यो आशीर्वाद लागोस्। र अब त्यही हो साथीहरू, अब हामी एउटा कलाकार बन्ने सपना देखेको मान्छेले आज यो पोइन्टमा, यो बिन्दुमा स्ट्रगल गरिरहँदा एकदम खुसी लागेको छ। अब हाम्रो क्यारेक्टर धेरै नभए पनि, हाम्रो रोल धेरै नभए पनि हामी अब साइड रोल भएर खेल्न पायो भने एउटा कलाकारले त्यो साइड रोल पाउँदाखेरि होइन, त्यसमा खुसी हुनुपर्छ के साथीहरू। साँच्चै भन्यो, आज मैले हिजो त्यो चिजमा एउटा सपना देखाएको थिएँ, मैले कलाकारिता क्षेत्रमा सपना पाइला यानि कि टेक्नुपर्छ भन्ने सोचिरहेको थिएँ, केही सोच लिएर अघि बढिरहेको थिएँ। तर आज कुस्माबाट हाम्रो प्रोडक्ट हुँदैछ होइन, कुस्माको बजारदेखि हाम्रो कलाकारिता प्रोडक्ट हुँदैछ, अब उत्पादन हुँदैछ। अब मान्छेहरू कलाकार बन्नको लागि चाहिँ काठमाडौँ पोखरा जान्छन् भने धेरै जस्तो त अब मान्छेहरू काठमाडौँ जान्छन् होइन। सो चाहिँ अहिले चाहिँ हाम्रो गाउँ, हाम्रो बलेवाको गाउँदेखिबाट हामी चाहिँ ग्यादीसम्म सुटिङ गर्न आयौँ। सो हामीलाई अटो लिन आइसकेको छैन, सक्नुहुनेछ। सो अब चाहिँ हामी यसैमा चढेर जान्छौँ र आजको भ्लगमा यति नै भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye. ओ झोला है, आफ्नो आफ्नो क्याच गर। र हामीलाई अब अटो लिन आएको छ।
हजुर छेउमा बस्दिनँ।
ल ल ल,
एकजना अगाडि हो।
हामी अटोमा नि तिमी बस्यो भने जाऊ जाऊ त्यो। म अघि बस्ने हो। एकदम। ल त नि साथीहरू, आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye. एकचोटि म तपाईँहरूलाई सबैको क्लिप्स देखाउँछु है त।